So hello guys, welcome to the new video. अनि हिजो राति चाहिँ UFC 321 थियो अनि मजा आएको थियो। मैले लाइभ पनि गरेको थिएँ होइन, सबै फाइटको लाइभ रियाक्सन भन्दा पनि मेन कार्डको चाहिँ सबै फाइटको लाइभ रियाक्सन गरेको थिएँ। अनि तर चाहिँ मैले त्यो मेन कार्डको बारेमा कुरा गर्नभन्दा अगाडि चाहिँ यो एउटा क्लिप सुनौँ है त।
Like, I've got a question.
Okay.
Have you ever been fingered by an MMA fighter before?
Fingered?
Yeah, fingered.
No.
What would it take to you?
To finger me?
Yeah.
Like, are we talking about the same thing?
I think so.
Have you ever been fingered by a MMA fighter? What would it take? It would take round one है। It would take Ciryl Gane. हिजोको चाहिँ कार्ड एकदमै फन थियो होइन, तर लास्ट टाइम मेन इभेन्टले गर्दा चाहिँ रुइन भयो है त। अनि यसको बारेमा कुरा गर्नभन्दा पहिला चाहिँ मेरो च्यानलमा चाहिँ 296 सब्सक्राइबर भइसकेको च्यानलमा, बस only 4 subscriber need for 300 subscribe. You can subscribe my channel if you want to see MMA related content, UFC related content है त। ल स्ट्रेट टु the यो मेन कार्डमा जाऊँ है त, मेन कार्डको मेन इभेन्टमा जाऊँ है त। सिरिल गेन भर्सेस टम एस्पेनल। जति फाइट भइरहेको थियो त्यो चाहिँ ठिकै ठिकै भइरहेको थियो होइन। फर्स्ट टाइम टम एस्पेनल हल्का प्रेसरको लागि गइरहेको थियो होइन, हल्का हल्का ल्यान्ड गरिरहेको थियो, तर सिरिल गेनको चाहिँ ज्याब एकदमै खतरा के, ट्याक्कै नोजै बस्ट आउट गर्दै सकेको थियो कि उतिखेर हुन्छ नि एक मिनटमा चाहिँ नोजबाट हल्का हल्का ब्लिडिङ भएको थियो। अनि राम्रो ज्याबहरू गर्ने गरेको थियो। अनि टम एस्पेनलले पछि पछि हल्का हल्का सर्ट त पाइरहेको थियो, तर हुन्छ नि सिरिल गेन चाहिँ हल्का अगाडि थियो क्या त्यो राउन्डमा, एकदमै राम्रो ज्याब ल्यान्ड गरेर हल्का बाहिर हुने क्या, ट्याक्क आउट अफ रेन्ज हुने, अनि त्यसपछि राम्रो ज्याब कनेक्ट गर्ने, अनि कसै 1-2 कनेक्ट गर्ने, अनि एक दुईचोटि लेग किक पनि हानेको थियो। अनि एकचोटि टम एस्पेनलले टेक डाउन गर्ने ट्राई गरेर टेक डाउन गर्न सकेन, अनि हल्का पन्चेसको लागि पनि गइरहेको थियो त्यो टम एस्पेनल, तर जति अरू फाइटरलाई त्यो नकआउट हानेको थियो नि एक एक मिनटमा, त्यस्तो चाहिँ गर्न सकेको थिएन, त्यस्तरी बुली गर्न सकेको थिएन क्या सिरिल गेनलाई। अनि यो फाइटको लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटै नजिकै नजिकै हुन्छन्, अनि सिरिल गेनले चाहिँ त्यो टम एस्पेनलको लेफ्ट ह्यान्डलाई छोपेर लेग किक के बडी किक हान्न खोज्दाखेरि चाहिँ अनि टम एस्पेनलले हात तल गर्छ, अनि अगाडि आएर हान्न खोज्छ होइन, अनि ट्याक्क डिफेन्समा अगाडि हात जाने भएको त्यसपछि चाहिँ दुइटा औँलाले चाहिँ दुइटै आँखामा पोक गरिदिन्छ यस्तो स्वाट्ट। यो औँलाले चाहिँ यो हुन्छ नि इन्डेक्स फिङ्गर हो कि के फिङ्गर हुन्छ, त्यसले चाहिँ यस्तो भित्रै चाहिँ दिन्छ, यस्तो भित्रै के ट्याक्क यति जति त भित्र गएको थियो होला कि। त्यसपछि आइपोक हुन्छ होइन, अनि टम एस्पेनललाई हल्का टाइम दिएको हुन्छ तर कन्टिन्यू गर्न सक्दैन कि। अनि त्यसरी चाहिँ फाइटको इन्ड हुन्छ रातिको 3 बजे, जस्ट रुइन्ड our night, के भन्ने अब त कन्टिन्यू गर्नै सकेन, तर रुइन्ड our night के हिजो राति 3 बजे थियो। अब सबै डिसपोइन्ट भयो कि, सबैलाई हुन्छ नि टम एस्पेनलको फाइटको वेट थियो नि त, तर यो सिरिल गेनकोसँग चाहिँ अब त्यस्तरी इन्ड भयो रातिको 2-3 बजे। अब मेन इभेन्ट फाइट, अझ को मेन इभेन्ट यता कुनै फाइट भयो भने हुन्थ्यो कि कसैले केयर गर्थ्यो कि भन्नाले केयर त गर्थ्यो, तर त्यस्तो खासै फरक पर्दैन नि त। अब मेन इभेन्ट फाइट थियो होइन, सबै डिसपोइन्ट भयो कि, अझ त्यहाँ ग्राउन्डमा बसेकोलाई चाहिँ कस्तो भयो होला। एकदमै राम्रो फाइट चलिरहेको थियो होइन, सिरिल गेन अगाडि थियो हुन्छ नि 4 मिनट 35 सेकेन्डसम्म चाहिँ अगाडि थियो कि अहेड त्यो राउन्डमा चाहिँ, तर टम एस्पेनलले जसरी भयो भने फिनिस त निकाल्थ्यो होला, तर एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो सिरिल गेन पनि। लास्टमा हल्का इमोसनल भएको थियो, अनि त्यही थियो। अब हल्का ब्याड लक भनौँ अब दुइटैको लागि, दुइटैले राम्रो पर्फर्मेन्स देखाउन सकेन कि आफूले जुन क्यापेबिलिटी हुन्छ नि जस्तो प्रिपेरेसन गरेको थियो नि त, अब त्यो एउटा आइपोकले गर्दाखेरि रुइन्ड भयो। अनि I can fucking see mate गरिरहेको थियो क्या रेफ्रीलाई चाहिँ टम एस्पेनलले, त्यो मुखमा हुन्छ नि त्यो हल्का रुमाल जस्तो लिएर यस्तरी यहाँ राखेको थियो होइन, अनि can you continue भन्दाखेरि I can fucking see mate गरिरहेको थियो, अनि why you booing me, I can do nothing about this भन्दै थियो कि, I got poked in the eyes के भनेको थियो होइन। यही थियो होइन, मेन इभेन्ट रुइन भयो। अनि को मेन इभेन्ट चाहिँ ठिकै ठिकै थियो भनौँ मैले, भेर्ना जेन्डेरोवा भर्सेस मेकेन्जी डन है त। अनि मैले चाहिँ यो फाइटको प्रिडिक्सनमा चाहिँ मैले फाइट नहेरिकन यत्तिकै प्रिडिक्ट गरेको थिएँ। कसरी भन्दाखेरि कोइन उडाएको थिएँ होइन अनलाइनमा चाहिँ, अनि त्यसपछि मेकेन्जी डनतिर गयो, अनि मैले मेकेन्जी डन पिक गरेको थिएँ। यो फाइटमा पनि त्यही जो भयो है। फर्स्ट राउन्ड चाहिँ मेकेन्जी डनले जिते होइन, फर्स्ट राउन्ड भेन्डा जेन्डेरोवाले जितेको थियो क्या होइन। फोर्थ राउन्डमा फिफ्थ राउन्डमा जाँदा चाहिँ 3-1 भएको थियो है त। 3-1 के भन्नाले 3 राउन्ड मेकेन्जी डन होइन, अनि 1 राउन्ड चाहिँ भेर्ना जेन्डारोवा होइन। कौन फर्स्ट हो कि सेकेन्ड कौन राउन्ड जित्यो कि यो जेन्डारोवाले, मैले त्यो चाहिँ भुलेँ होइन।
अनि ठिकै ठिकै थियो फाइट यो होइन, त्यस्तो बोरिङ पनि थिएन होइन। यो भेर्ना जेन्डारोवाले चाहिँ टेकडाउनहरू ल्यान्ड गरेको गरेको थिएँ। अनि मेकेन्जी डन फेरि उठेको उठे हुन्छ नि, टेकडाउन ल्यान्ड भएपछि पनि उठेको उठे। अनि त्यसपछि यो भेर्ना जेन्डारोवाले चाहिँ कस्तो जित्ने इजी चान्स थियो यार, ग्राउन्ड एन्ड पाउन्ड हान्दै हानिने के, ग्राउन्ड एन्ड पाउन्ड हान्दै हानिने। अनि तलबाट बटमबाट चाहिँ मेकेन्जी डनले एल्बो ल्यान्ड गरेको गरेको 12 to 6 elbow हानेको हानेको थिएँ। अनि त्यही भएर चाहिँ अब ग्राउन्डमा बटममा भए पनि राउन्ड चाहिँ भेर्ना जेन्डारो मेकेन्जी डनले चाहिँ एउटा हो कि दुईवटा राउन्ड चाहिँ त्यत्तिकै बटममा बसेर चाहिँ निकालियो अहिले कि। फर्स्टमा फिटमा हल्का हल्का राम्रो पिसअप गर्ने हुन्छ नि, हल्का स्ट्राइकिङ गर्ने, अनि ग्राउन्डमा गएपछि यो भेर्ना जेन्डारोवाले केही पनि गर्दैन होइन, टेक डाउन त गर्छ तर त्यसपछि केही पनि क्या, पोजिसन चेन्ज गरेर हुन्छ नि, यताउताले एल्बो ल्यान्ड गर्ने, हल्का स्ट्राइकिङ ल्यान्ड गर्ने, त्यस्तो त्यस्तो केही पनि गरेन क्या। त्यही भएर चाहिँ यो हारे है त दुइटै ब्राजिलको फाइटर होइन। मेकेन्जी डन हुन्छ नि अब सबैको फेभरेट जिगल जिगल। एउटाले के भन्थ्यो कि हिजो के अरे उता टेक डाउन ल्यान्ड भयो यता फ्लाइट होइन, उता टेक डाउन भयो यता फ्लाइट अफ हो कि के भन्थ्यो, टेक अफ हो कि टेक अफ भयो भन्दै थियो कि, टेक डाउन र टेक अफ। रातिको 2 बजीतिर टेक अफ भयो सबैको जिगल जिगल हेर्दा हेर्दै। यही थियो है त। मेकेन्जी डनले डिसिजन जितेको थिएँ, 3-2 हो कि अब 4-1 यस्तै कति कतिले जिती। मेन इभेन्टमा त नहुन पर्ने हो आबुधाबीमा, त्यही पनि ठिकै छ। अनि यो कार्डको चाहिँ मलाई सबभन्दा हुन्छ नि एन्टिसिपेटेड फाइट चाहिँ मलाई यो थियो है त, उमर नर्मागोमेडोभ भर्सेस मारियो बाटिस्टा। एकदमै राम्रो फाइट होइन। मैले सबैले हुन्छ नि मारियो बाटिस्टालाई काउन्ट आउट त गरेको थिएँ, तर मलाई थाहा थियो कि मैले एकदमै राम्रो फाइट छ होइन, फाइटर छ मारियो बाटिस्टा होइन, उमर नर्मागोमेडोभलाई प्रब्लम दिन्छ भन्थेँ होइन, तर दिएको पनि। सुरु राउन्डमै चाहिँ होइन उमर नर्मागोमेडोभले मारियो बाटिस्टालाई उत्तिखेर टेक डाउन गर्छ, तर मारियो बाटिस्टा हुन्छ नि हल्का हल्का पोजिसन चेन्ज गर्दा गर्दै हिल हुक खुट्टाको हुन्छ नि त्यो हिल हुकमा जान्छ कि, अनि त हिल हुक त यसरी निस्किन मिल्दैन कि, जो पाइ त्यही निस्किन सक्दैन। पुरै 20-25 सेकेन्डसम्म चाहिँ पुरा हिल हुकमा थियो कि पोजिसनमा मारियो बाटिस्टाले। हल्का राम्रोसँग पोजिसन कन्ट्रोल गर्न सकेको भए चाहिँ सबमिसन पनि निकाल्थ्यो फर्स्ट राउन्डमै जो। अनि तर उमर नर्मागोमेडोभ मैले चाहिँ ताली बजाउन चाहन्छु त्यो, मैले हिजो राति लाइभ हेर्दा पनि ताली बजाएको थिएँ होइन, अहिले पनि मैले ताली चाहिँ बजाउँछु कि किन भन्दाखेरि एकदमै राम्रो फाइटर होइन, एकदमै फास्ट पेस्ड, एकदमै राम्रो ग्राप्लिङ भएको, पोजिसन चेन्ज गरेको गरे फिनिसलाई जाने हुन्छ नि, फिनिस गर्न खोज्ने कि त्यस्तो राम्रो फाइटर छ नि त। अनि आफैले भन्थ्यो कि I am toddler in this game, I don't know how Khabib and Islam does this very very quickly भन्दै थियो कि, भेरी भेरी क्विकली हो कि भेरी भेरी नाइसली हो कि यस्तै के के भन्दै थियो। मैले खबिब जस्तो गर्न चाहन्थेँ तर I'm just toddler भन्यो क्या आफैले आफैलाई। अब हो पनि होइन, आफूले आफूलाई अब त्यस्तो इरिटले सोच्न पनि हुन्न क्या, नै आफूले ट्रेनिङ यताउता गरेन होइन। तर यो फाइटमा चाहिँ फर्स्ट राउन्डमा त्यस्तै हिलुक भयो, मारियो बटिस्टाले हिलुक गरेको थियो होइन। तर अनि यसो पछि चाहिँ यो उमर नर्मागोमेडोभ चाहिँ साइड कन्ट्रोलमा यताउता पोजिसनहरू चेन्ज गर्ने होइन, अनि ब्याक टेकमा जाने यताउता सबै भएको थियो। ठिकै थियो यो फाइट। अनि सेकेन्ड राउन्डमा के हुन्छ भन्दाखेरि सेकेन्ड राउन्डमा चाहिँ एकदमै सिग्निफिकेन्ट मुभमेन्ट आउँछ है त। जब उमर नर्मागोमेडोभ चाहिँ टेक डाउनको लागि जानु खोज्छ नि, हल्का तल गर्छ नि, झ्याम्म मुखमा नि खान्छ कि, यहाँ हुन्छ नि चिनमा चाहिँ नि खान्छ कि मारियो बटिस्टाले यस्तो खतरा नि हानेको हुन्छ नि। अनि हल्का रक पनि हुन्छ, हल्का ड्रप हुन्छ कि, एकचोटि ड्रप हुन्छ, निमा ड्रप हुन्छ, अनि तर फेरि उत्तिखेर उठ्छ। अनि हल्का यताउता अब हल्का रिकभर त गर्न पऱ्यो, 5-10 सेकेन्ड चाहिँ रिकभरमा जान्छ, तर अनि फेरि उत्तिखेर टेक डाउन गर्छ। टेक डाउन चाहिँ मैले मान्छु यार, एकदमै फास्ट छ होइन, अनि पोजिसन पनि क्या फास्ट चेन्ज गर्छ क्या। अनि मारियो बाटिस्टालाई चाहिँ मैले ताली बजाउन चाहन्छु यार। सबैले काउन्ट आउट गऱ्यो होइन, मैले चाहिँ त्यस्तो काउन्ट आउट गरेको थिएन, तर मैले पिक चाहिँ उमर नर्मागोमेडोभ बाई डिसिजनै भनेको थिएँ। तर बाटिस्टाले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिएको थियो, जुन चाहिँ हुन्छ नि स्क्र्याम्बल गरेर यताउता उठिरहेको थियो कि नर्मागोमेडोभ हुन्छ नि, अब उमारहरूको त यिनीहरूको रेस्लिङ त राम्रो हुन्छ नि, तिनीहरूको रेस्लिङबाट उठेर होइन पोजिसन चेन्ज गरेर उठ्ने होइन, जति जति टेकडाउन गरे पनि उठेको उठेको गरेको थियो। 9-10 चोटि टेकडाउन भइसकेको थियो होला होइन यो फाइटमा चाहिँ। स्ट्याट छ भने चाहिँ मैले यहाँ देखाउँछु है त। टोटल स्ट्राइक सब एटेम्प्ट एउटा चाहिँ यो हिलुक एटेम्प्ट गरेको थियो मारियो बाटिस्टाले होइन। अनि उमर नर्मागोमेडोभले चाहिँ त्यस्तो केही पनि गरेन। टेकडाउन चाहिँ 11वटा टेकडाउन ल्यान्ड गरेको रहेछ त। अनि त्यत्रो धेरै टेकडाउन ल्यान्ड गरेको छ होइन, एकदमै फास्ट पेस फाइट थियो, मारियो बाटिस्टा उठेको उठेको थियो है त। अनि थर्ड राउन्डमा चाहिँ उमर नर्मागोमेडोभको चाहिँ सबैभन्दा डोमिनेन्ट राउन्ड भने पनि हुन्छ, किन भन्दाखेरि लास्टै धेरै टेकडाउन ल्यान्ड गर्यो, अनि स्ट्राइकिङमा पनि हल्का फास्ट थियो कि एकदमै। त्यस्तो ग्यास आउट त भएको थिएन, तर मेराबसँग फाइट गर्दा चाहिँ अझै पनि प्रब्लम चाहिँ हुन्छ जस्तै लाग्छ है त उमर नर्मागोमेडोभलाई। Great win for Umar Nurmagomedov होइन। अनि अझै एउटा फाइट लड्ने, त्यसपछि चाहिँ मेराबसँगको रिम्याच नेक्स्ट जुन हुन्छ नि, अब कौनो कार्ड हो, USA versus Russia, Georgia versus Russia भने पनि भयो व्हाइट हाउसको कार्डमा।
ल अनि अर्को छ एलेक्जेन्डर भोल्कभ भर्सेस जेल्टन एमेडा। यो फाइटको डिसिजन चाहिँ एकदमै रबरी हो है त। मलाई चाहिँ मनै पर्थेन होइन जेल्टन एमेडा होइन। फाइटको स्टार्टिङको 5 सेकेन्डमा चाहिँ टेक डाउन गरिदिन्छ है। अनि Alexander Volkov patience is always होइन, एकदमै पेसेन्स उसमा ग्राउन्डमा 2 मिनटसम्म त कन्ट्रोल गर्छ, तर टप कन्ट्रोलमा चाहिँ केही पोजिसन चेन्ज पनि गर्दैन अनि स्ट्राइकिङ पनि ल्यान्ड गर्दैन क्या। त्यही भएर चाहिँ अनि लास्टको 2 मिनट 30 सेकेन्ड जति चाहिँ भोल्कभले हल्का कन्ट्रोल गरेर चाहिँ पन्चेसहरू ल्यान्ड गर्छ अनि हेभी एल्बोहरू के एकदमै ठुलो उस थियो के अरे रेन्ज थियो होइन, रेन्जको एडभान्टेज यताउता सबै थियो। अनि एल्बोहरू ल्यान्ड गर्छ, हल्का पन्चेसहरू ल्यान्ड गर्छ जेल्टन एमेडाको त्यो पोजिसन रिभर्सल गरेर। अनि सेकेन्ड राउन्डमा चाहिँ एकदमै वान साइडेड थियो होइन, जेल्टन एमेडाले चाहिँ टेक डाउन गरेको थियो अनि भोल्कभ चाहिँ उठ्न सकेन। अनि हल्का के यो एमेडाको चाहिँ मलाई कस्तो उड्डेको लाग्छ यार, कस्तो राम्रो टेक डाउन गर्छ होइन, हेभी वेटमा यस्तो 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 टेक डाउन कसैले पनि गर्न सक्दैन। तर ग्राउन्ड एन्ड पाउन्डै छैन कि, ग्राउन्डमा गएर केही पनि पोजिसन चेन्ज गरेर हुन्छ नि, यताउता एल्बो ल्यान्ड गर्ने, हल्का पन्चेसहरू ल्यान्ड गर्ने, यताउता केही पनि गर्दैन। टोटल स्ट्राइक हेर्नु जम्मा 27वटा छ, त्यही पनि सबै फिटमा होला कि, 5-10वटा मात्रै यो ग्राउन्डमा गरेर होला कि। अनि 122 to 27 कि यस्तो छ। 7चोटि टेक डाउन गरेको, टेक डाउन पनि यत्रो धेरैचोटि गरेको, तर त्यस्तो चाहिँ केही पनि भएन। एकचोटि रिभर्सल गरेछ होइन भोल्कभले। अनि थर्ड राउन्डमा चाहिँ एकदमै रबरी जो थियो भनौँ न, मेरो हिसाबले चाहिँ रबरी जो थियो, तर split decision for Volkov, I am happy for that है त। भोल्कभको लागि ह्याप्पी छु। अब एक वर्ष अगाडि भोल्कभ रब भएको थियो, यो अहिले चाहिँ भोल्कभले चाहिँ रबरी डिसिजन पाएको छ। सो यही थियो है त यो फाइट चाहिँ। अनि अजमत मुजरकानोभ भर्सेस एलेक्जेन्डर राकेश, यो फाइटमा चाहिँ होइन मैले मुजरकानोभलाई चाहिँ पिक गरेको थिएँ, किन भन्दाखेरि राकेश धेरै जो लुजिङ स्ट्रिक बढाएको थियो क्या। कोसँग लुज भयो? यिरी प्रोहास्का, यान बोब्लावेज, अनि त्यसपछि एक वर्ष अगाडि चाहिँ के अरे च्याम्पियन, अब नामै भुलिरहेको कि अस्ति भर्खरै आएको कि एलेक्स पेरासँग। अब को थियो बे भन्नाले रसियन फाइटर हो 1 मिनट 30 सेकेन्डमा जो भए पनि। ल यो फाइटको कुरा गर्दा चाहिँ फिटमा स्टार्ट हुन्छ होइन, ग्राउन्डमा कसैले पनि लान खोज्दैनन्। अनि राकेशले चाहिँ राम्रो राम्रो लेग किकहरू अनि बडी किकहरू यताउता ल्यान्ड गरेर हुन्छ। पहिलेदेखि राम्रो थियो कि यसको लेग किक बडी किकहरू चाहिँ, तर अहिले पनि राम्रो राम्रो ल्यान्ड गरेर हुन्छ। अनि मजुरकानोभलाई चाहिँ हल्का हुन्छ नि स्ट्राइकिङ गर्न चाहिँ हल्का प्रब्लम हुन्छ कि, किन भन्दाखेरि रिचको एडभान्टेज एकदमै धेरै थियो क्या राकेशमा। अनि हल्का हल्का सर्टहरू फाइन्ड गरेर हुन्छ एलेक्जेन्डर राकेशले, तर एकचोटि हुन्छ नि तल टेकडाउनको लागि हो कि के गर्न जाँदाखेरि कस्तो के सिधा होइन स्ट्रेट पन्च क्या, स्ट्रेट राइट ह्यान्ड लाग्छ होइन, अनि सिधै नकआउट हुन्छ कि यार, सिधै सुत्छ। अनि के भन्ने अब ग्राउन्ड पाउन्ड गर्न पनि दिन्न होइन, उत्तिखेर चाहिँ टिके हुन्छ। मुजरकानोभलाई चाहिँ मैले पिक गरेको थिएँ टिके हान्छ भनेर थर्ड राउन्डसम्म चाहिँ जान्न भनेर सोचिरहेको थिएँ होइन। अब त फर्स्ट राउन्डमा चाहिँ फिनिस भयो, एकदमै राम्रो विन होइन। एकदमै त्यत्रो रिचको डिसएडभान्टेज हुँदा होइन, अनि त्यत्रो खतरा उस त कति हेभी थियो ऱ्याकेज होइन, आफ्नो चाहिँ अब चिन चाहिँ छैन कि, अब के भन्ने, चिन चाहिँ गयो जस्तो कि, तर राम्रो स्ट्राइकिङ राम्रो पावर छ है मुजरकानोभमा चाहिँ। एउटै चारवटा स्ट्राइकिङले चाहिँ भ्याइदियो कि, एउटा त्यो बस एउटा स्ट्राइकले मात्रै नकडाउन हान्यो भने पनि भयो कि। नकडाउन एउटा छ होइन, सिग्निफिकेन्ट स्ट्राइक तिनवटा मध्ये चाहिँ एउटाले चाहिँ सिधै नकआउटै हान्यो। अनि मैले प्रिलिमको चाहिँ दुईवटा फाइटको बारेमा कुरा गर्न चाहन्छु है त, अरू धेरै नगरौँ होइन। यो छ नसरात भर्सेस केलेन साल्केल। मलाई चाहिँ यो पछाडि यो प्रोनाउन्स गर्न चाहिँ ह्याकप्रास्टलाई चाहिँ मैले अब के भनौँ प्रोनाउन्स गर्न चाहिँ आएन है। अब यो फाइट चाहिँ लाइट वेटमा होइन, केलेन साइकल चाहिँ अस्ट्रेलियन फाइटर एकदमै राम्रो थियो होइन। अन्सुल जुब्लीले नकआउट हान्नुभएको थियो होइन। अब मैले त्यो अन्सुल जुब्लीले नकआउट हान्नुभएको चाहिँ मैले अब केही ठुलो त मान्दैन होइन, तर फर्स्ट सर्टमा चाहिँ नकडाउन हान्थ्यो अनि नकआउट पनि भयो कि। अब भन्नाले उठ्न त उठिसकेको थियो अन्सुल जुब्ली, तर चाहिँ त्यस्तै नकआउट भएको थियो है त। अनि यो फाइटमा चाहिँ एकदमै राम्रो दुइटैको स्ट्राइकिङ चलिरहेको हुन्छ, तर सडनली होइन यस्तो खतरा हेड किक हान्छ नि सिधै यहीँ right head kick to the यहाँ के यहाँ टेम्पल भन्छ कि के भन्छ कि, अनि उत्तिकै चाहिँ नकआउट के नकआउट हुन्छ नि पुरा 5 मिनटसम्म चाहिँ उठेन होला क्या, केजमा चाहिँ सुतिरहेको कि त्यस्तो खतरा नकआउट आयो, कस्तो डर पनि लाग्थ्यो। फर्स्टमा त मजा आयो होइन, फर्स्टको एक मिनटसम्म त मजा आयो, तर हुन्छ नि उठ्दै उठ्दैन, हल्लिँदै हल्लिन्न। अनि त्यसपछि कस्तो नराम्रो नराम्रो लाग्यो कि। कुलिन साइकल होइन एकदमै रियल डिल छ है त युएफसीमा। अब चाहिँ टप 15को एउटा अपोनेन्टसँग लड्नुपर्छ है त। एकदमै पावरफुल छ होइन, ह्यान्ड्स पनि एकदमै राम्रो छ अनि एकदमै फास्ट पनि छ। अनि अस्ट्रेलियन प्रोस्पेक्ट, अब अस्ट्रेलियनको लाइट वेटमा प्रोस्पेक्ट आउँदैछ है त। अनि यो फाइटको बारेमा चाहिँ खासै केही त छैन होइन, तर त्यो हेड किक चाहिँ होइन one of the best head kick के हो। अनि नकआउट अफ the night पनि पायो होला जहाँसम्म यसले। यस्तो नकआउट चाहिँ कसैले नै हानेको थिएन त्यस्तरी होइन। 4-5 मिनटसम्म सुत्ने चाहिँ मैले अहिलेसम्म युएफसीमा चाहिँ खासै देखेको थिएन। अनि इक्राम एलेस्कोभ भर्सेस युङसुङ पार्क चाहिँ अब के भन्ने, राम्रो फाइट थियो। इक्राम एलेस्कोभ चाहिँ मैले जतिको सोचेको थिएँ नि त्यत्तिको राम्रो चाहिँ भएन है, त्यत्तिको राम्रो पर्फर्मेन्स चाहिँ दिन सकेन। तर खबी थियो कर्नरमा होइन, स्ट्राइकिङमा राम्रो ल्यान्ड गरेको थियो अनि टेक डाउन पनि हल्का हल्का ल्यान्ड गरेको थियो। अनि एकदमै टायर्ड भएको थियो कि, टायर्ड भए पनि हुन्छ नि ज्याबहरू ल्यान्ड गरेको थियो होइन, एकदमै धेरै ज्याबको युज गरेको, एकदमै धेरै हुन्छ नि राइट ह्यान्ड थ्रो जो गरेन ज्याबले मात्रै जिते जस्तै भयो कि। ज्याब हल्का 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 भन्दा पनि अलि धेरै ज्याब थ्रो गरेको थियो अनि ज्याब ल्यान्ड गर्यो। युङसुङ पार्कको चाहिँ पेस चाहिँ राम्रो छ है त, टायर्ड भएको थिएन, नाकबाट खुन आइरहेको थियो, यताउता भइरहेको थियो, तर त्यस्तो थाकेको चाहिँ थिएन। थर्ड राउन्डसम्म चाहिँ इक्राम एलेस्कोभ फिफ्थ राउन्डसम्म जान परेको भए चाहिँ फिनिस हुन्थ्यो होला है त, इक्राम एलेस्कोभ हार्थ्यो। अनि थर्ड राउन्डको फ्रन्टमा चाहिँ मैले त्यही भएर चाहिँ इक्राम एलेस्कोभलाई पिक गरेको थिएँ। तर अब पिक गर्दा चाहिँ मैले हेरेर पिक गर्नुपर्छ, किन भन्दाखेरि यसको ग्यास ट्याङ्क चाहिँ केही पनि खासै राम्रो देखेन क्या यो फाइटमा। पहिला त ठिकै ठिकै हुन्थ्यो होइन, एकदमै राम्रो स्ट्राइकिङ थियो, रेस्लिङ पनि ठिकै थियो, टेकडाउनहरू पनि ल्यान्ड गरिरहेको थियो, तर हल्का अलि चाहिँ डोमिनेन्ट पर्फर्मेन्स हुन्छ भनेर सोचेको थिएँ, तर लास्ट राउन्डमा जाँदा चाहिँ एकदमै थाकेको थियो है त। तर तिनटै राउन्ड चाहिँ इक्राम एलेस्कोभले जितेको भन्छु है त मैले, एकदमै टायर्ड भए पनि तिनटै राउन्ड चाहिँ इक्राम एलेस्कोभले जितेको थियो है त। सो यही थियो होइन ओभरअल रिक्याप चाहिँ होइन। अनि यो एउटा वालकरले चाहिँ चारवटा लगातार हिलुकले जित्यो होइन। अनि यो लुडविक लाइनले चाहिँ राम्रो फाइट हुन्छ नि यो डिसिजनले जित्यो कि, त्यो के भन्छ अरे यो फाइटको चाहिँ कस्तो डिसिजन यार, 28-28 कसरी हुन्छ यार। म त सोचेँ होइन यसो स्कोर कार्ड सोच्दा पनि 28-28 कसरी हुन्छ कि। एउटाले दुईवटा राउन्ड जित्नु पऱ्यो अनि एउटाले उसवाला राउन्ड जित्नु पऱ्यो, 10-8 जित्नु पऱ्यो। त्यस्तो त 10-8 वाला राउन्ड भयो जस्तो त मलाई लाग्थेन। लुडविक लाइनको राम्रो पर्फर्मेन्स थियो। अनि निथानियल वुड, अब यार यो चाहिँ रबरी हो यो कार्डमा चाहिँ दुईवटा रबरी है त मेरो हिसाबले। यो जोसे मिगेल डिकोस्टाले चाहिँ एकदमै राम्रो फाइट गरेको थियो होइन, यसैले जिते जस्तै पनि लाग्थ्यो होइन। तर निथानियल फर्स्ट राउन्डमा चाहिँ डोमिनेन्ट पर्फर्मेन्स चाहिँ दियो होइन डिएगो कोस्टाले। अनि सेकेन्ड राउन्डमा पनि राम्रो स्ट्राइकिङहरू ल्यान्ड गरेको थियो, तर कसरी निथानियल वुडलाई दियो। अनि थर्ड राउन्ड पनि तर 30-27 यो कोस्ट यो के भन्छ अरे जोसे डेलगाडोलाई दिए पनि केही हुन्थेन कि। निथानियल वुड चाहिँ मेरो हिसाबले चाहिँ हारेको थियो। अनि यो चाहिँ one of the funniest fight of the card है त, one of the funniest fight भन्ने हुन्छ। अब यसको सेपहरू आउने यार के हो बे यस्तोमा कसम थत्तेरिका, यस्तो सेप पनि हुन्छ यार युएफसीमा। अनि यो फाइटमा चाहिँ यसको सर्ट चाहिँ निस्केको थियो कि यार, चाक देखेको थियो, चाक देखिरहेकै पुरा हुन्छ नि पुरै टिभीमा हिजो पुरा यस्तो नराम्रो पनि नलाग्ने यार। यो हाइट कति छ बे यसको, यो भेन्चोको हाइट देखाउन टेल the tape, अब अरू बेला त टेल the tape देखाउँथ्यो है, अहिले त हाइट पनि देखाएन। यो 5'7" 5'8" 5'8 छ साला, यो फेदर वेटमा लड्न पर्ने हेभी वेटमा लडिरहेछ भेन्चो, के भन्ने अब यस्तो। अनि यो के भन्छ यसको ह्यामडीको चाहिँ होइन एकदमै राम्रो ग्यास ट्याङ्क छ है त। 3 राउन्डसम्म लगातार स्ट्राइकिङ गरेको, लगातार पन्चेस ल्यान्ड गरेको गरेको कि, टेक डाउन ल्यान्ड गरेको छ होइन, राम्रो पेस छ होइन, राम्रो फाइटर छ। टप 15मा चाहिँ कस्तो गर्छ चाहिँ त्यो चाहिँ हेर्नै पर्छ होइन, तर एकदमै राम्रो फाइटर छ होइन, ग्यास ट्याङ्क पनि राम्रै छ। थर्ड राउन्डसम्म चाहिँ पुरै वान साइडले डोमिनेसन थियो होइन, फाइटर रोक्न पनि मिल्थ्यो होइन। क्रिस बार्नेट चाहिँ त्यस्तो केही पनि गरिरहेको थिएन ग्राउन्डमा हुन्छ नि, टेक डाउन भएपछि होइन पन्चेस कनेक्ट गर्दा पनि केही गरिरहेको थिएन, तर बस उठेको मात्रै थियो कि। तर ह्यामडीकोले चाहिँ राम्रो स्ट्राइकिङ गरेको थियो होइन, अनि ग्यास ट्याङ्क पनि एकदमै राम्रो छ। सिग्निफिकेन्ट स्ट्राइक हेर न 99 to 18 के यस्तो खतरा डिफ्रेन्स के सिग्निफिकेन्ट स्ट्राइकको। अनि मास्कुम भर्सेस रोपोसो, यो फाइट चाहिँ होइन मैले मास्कुमलाई पिक गर्थेँ होला होइन, मैले प्रिडिक्सन गरेको भए चाहिँ, तर मास्कुमले चाहिँ जितेन। एकदमै राम्रो पन्चेसहरू कनेक्ट गरेको थियो होइन, रक गरेको थियो कि उसलाई मास्कुमलाई, अनि स्ट्राइकिङमै जित्यो कि।
राम्रो स्ट्राइकिङ गरिरहेको थियो होइन। अब स्ट्राइकिङमा जित्यो थर्ड राउन्डसम्म चाहिँ डिसिजनले। राम्रो फाइट थियो है होइन। अब के भन्ने, मैले भुलेँ कि यसमा के के भएको थियो भनेर पुरै ट्याक्कै चाहिँ भुलेँ होइन। तर अब त्यस्तो 7-8 बजे 8 बजे हेरेँ कि अब 12 घन्टा भइसक्यो मैले भिडियो रेकर्ड गर्दा। अनि यत्रो फाइट पुरै याद गर्न त मैले भुलेँ कि। टेकडाउन पनि ल्यान्ड गरेको, 7 चोटि टेकडाउन ल्यान्ड गरेको चोलले होला। अनि यो चाहिँ अमोरिम भर्सेस मिजुकी। मैले चाहिँ अमोरिमलाई पिक गरेको थिएँ, किन भन्दाखेरि यो मिजुकी यार 2 वर्षपछि आउँदा भने राम्रो पर्फर्मेन्स देखायो। फर्स्ट राउन्ड चाहिँ होइन अमोरिमले जितेको थियो, त्यसपछि चाहिँ दुईवटा राउन्ड चाहिँ इजिली उसले यो मिजुकीले जित्यो कि। किन भन्दाखेरि एकदमै राम्रो हुन्छ नि, प्रेसर पनि गर्यो अनि स्ट्राइकिङ पनि गर्यो अनि यताउता हुन्छ नि सबै गरेर चाहिँ जिते। टेकडाउन पनि दुइटाले दुई दुईवटा गरेका रहेछन्। सो यही थियो त्यो ओभरअल इभेन्टको रिक्याप चाहिँ होइन। एकदमै राम्रो यो पेपर थियो होइन, तर मेन इभेन्टले हल्का डिसएपोइन्ट गरेको आइपोक भएर। जसले फिनिस गरेको भए पनि मजा आउँथ्यो कि जसले जितेको भए पनि, तर आइपोकमा फिनिस भयो, त्यही भएर चाहिँ अलि मजा आएन। त्यही पनि राम्रै कार्ड थियो। अब यिनीहरूको चाहिँ फेरि सेड्युल हुन्छ, कहिले हुन्छ त्यो चाहिँ थाहा भएन होइन। सो यही थियो भिडियो होइन। भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले लाइक गर्न सक्नुहुन्छ भिडियोलाई होइन, अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो ओभरअल कार्ड, अनि यो मेन इभेन्टको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ। अनि यस्तै यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त च्यानललाई। सो यही थियो भिडियो होइन। यही भन्दा चाहिँ भिडियोलाई एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।